जस्तै शिवरात्रिको पर्व परेको थियो, म मेला गएको थिएँ, त्यो पकौडीमा गाँजा हालेको छ त भन्थ्यो, म त थोरै हाले आउला भने है, मलाई थाहा भएन, एउटा खाएँ मिठो लाग्यो, दुईटा खाएँ मिठो लाग्यो, गाँजा त अलिक धेरै नै बढी रहेछ, बढी भएको रहेछ। पछि म घरमा मलाई त्यो धेरै गाँजा लागेर त्यही म चाहिँ बेहोस जस्तो भएछु, मलाई दाइहरूले बोकेर ल्याउनु पर्छ। पछि जस्तो जाँच छ, आज खाएको गाँजाले 3 दिन डिस्टर्ब गर्यो के। मैले मेरो जीवनको भोगाइ त्यो अगाडि सर्प सम्झ्यो सर्पै आउँछ, बाघ सम्झ्यो बाघ आउँछ, भालु सम्झ्यो भालु नै आउँछ, जे सम्झ्यो त्यही आउँदो रहेछ के। अनि त्यसपछि यो मदिराले सुनिन्छ, खाएपछि मानिस जोसिन्छ रे। तर त्यो गाँजा मेरो जीवनमा मैले खान्छु भने त्यसरी खाएको त होइन, त्यो पर्यो भव्य तव्यमा त्यो 3 दिनसम्म जे सम्झ्यो त्यो आउने आत्मबल कमजोर हुँदो रहेछ। मैले भन्न खोजेको के हो भने मेरो जीवनको भए भोलि युवाहरू त्यसमा फसिसक्यो भने आत्महत्या हेङ्गिङ हुन सक्छ धेरै। यो लत बस्यो भने बालबालिका यसले कमजोर बनाउँछ मानसिकता। मैले भोगेको छु। जाँच दिन जाँदा पनि पेपर हेर्दा जेरो सर्प गुड्यो, त्यो लामो अक्षर त सर्पै सर्प दिने, जे सम्झ्यो त्यही देखिने। मैले नेपालीको जाँचै छोडेँ। त्यस कारण गाँजा बहुउपयोगी हुँदाहुँदै पनि यसका असरहरू चाहिँ यस्तो हो भन्न खोजेको, मैले यो नराम्रो हो भन्न खोजेको होइन। अब यसको विभिन्न सम्भाव्यता अध्ययन देशले गरिसकेको छ, यसलाई खुल्ला गरौँ। यसका नराम्रा पक्ष हुँदा हुँदा पनि धेरै राम्रा पक्ष छन्, देशको अर्थतन्त्र सुधार हुन्छ। तर यसलाई प्र्याक्टिसको रूपमा एउटा भूगोलमा मात्रै बाँधेर एउटा यसकोलाई चाहिँ यसको ओसार पसार भयो, यसलाई खाँदाखेरि जस्तै 20 वर्ष मुनिको बालबालिका भयो, युवाहरूलाई चाहिँ एउटा कडा कानुनको दायरामा चाहिँ हामीले बाँध्ने गरी गाँजा खुल्ला गरौँ, उपयोगी छ, यति नै भने।
जबसम्म यो अहिलेको हाम्रो चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 ले भनेको प्रावधान बमोजिम चाहिँ यसलाई सुधार, संशोधन र नियमावली बन्दैन तबसम्म खेतीतिरको कुरा चाहिँ सोच्न सकिँदैन, यो खेतीतिर जान सक्ने अवस्था हुँदैन। त्यसकारण पहिला सुरुमा यो ऐनमा अहिले भएको प्रावधानमा चाहिँ संशोधन परिमार्जन र यो अहिलेसम्म नियमावली बन्न नसकेको हुनाले नियमावली गरेर यसलाई चाहिँ खुकुलो नबनाउने हो भने यो अगाडिका खेती गर्ने, व्यावसायिक खेती गर्ने कुरो अगाडि नबढाउने हुँदा यसले त्यो लगायतका अरू 8वटा उसको चाहिँ सुझावहरू चाहिँ यसले प्रस्तुत गरेको छ।
जुनसुकै क्षेत्रमा हाम्रो भौगोलिक परिस्थिति अनुसार पहाडमा चाहिँ एक प्रकृतिको एउटा क्वालिटीको गाँजा हुनसक्छ, हिमालमा अर्को हुनसक्छ, तराईमा चाहिँ अर्को हुनसक्छ, होइन? त्यसको चाहिँ पनि स्टडी हुनुपर्छ र टिएचसी 0.3 भन्दा कम हुने प्रजातिलाई औद्योगिक उत्पादनमा प्रयोग गर्न सकिन्छ भने 0.3 भन्दा बढी टिएचसी हुने प्रजातिबाट अनुसन्धान र औषधीय चाहिँ प्रयोजनमा प्रयोग गर्न सकिन्छ भन्ने चाहिँ रिकमेन्डेसन छ।
त्यस भएर नेपाल सबै हिसाबले पोजिटिभ वेमा छ, तर अलिअलि ढिलो हुँदैछ। र मैले 76 साल फागुनको 19 गते संसदमा चाहिँ गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न भनेको विधेयक भनेर त्यो विधेयक मैले त्यहाँ दर्ता गरेको थिएँ संसदमा। र संसदको महासचिवज्यूले अघि प्रसङ्ग आयो, महासचिवज्यूले यसलाई रिसर्च गरेर देऊ न त भनेर हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानलाई त्यो विधेयकको कपीसहित अनुरोध गरी पठाएको थियो। र नीति अनुसन्धान प्रतिष्ठानले त्यो धेरै कोणबाट रिसर्च गरेर देश विदेशका सबै अनुभवहरू रिसर्च गरेर त्यसको डकुमेन्ट तयार गरेर संसदमा पेश गरेको छ। हाम्रो यो संसदको सम्पत्तिको रूपमा छ। त्यसलाई कानुन मन्त्रालयमा पनि पठाउनु भयो, गृहमा पनि पठाउनु भयो। र त्यही बेसमा यो चुनाव हुनुभन्दा अगाडि गृह मन्त्रालयमा जसले नेतृत्व गर्नुहुन्थ्यो उहाँको अगुवाईमा स्पिड अप थियो है। गृह मन्त्रालयका सचिवज्यूहरू यहाँ हुनुहुन्थ्यो, गृह मन्त्रालय सम्बन्धी अलि स्पिड अप थियो त्यो, यो सम्बन्धी केही गरौँ भन्ने भावनासहित त्यो त्यतिखेर अलि स्पिडले काम अगाडि बढेको थियो। अब यति भइसकेपछि यो सबै चिज चाहिँ अब हामीले के गर्नु पर्यो त, मैले जम्मा जम्मी यसको औषधि हुन्छ, के हुन्छ, फाइदा हुन्छ, धेरै अरू डक्टरहरूले अध्ययन गरिराख्नु भएको छ, विश्व स्वास्थ्य सङ्गठनको रिपोर्ट छ, पन्ना सरले अघि नै भनि नै सक्नु भएको छ, यो आफ्नो ठाउँमा त्यो सबै कुरा छ। म चाहिँ नेपाली किसानहरू र खास गरी नेपाली युवाहरू जो विदेशमा गएका छन्, गाउँमा वर्षको 20-25 हजार कमाउन नसके, महिनाको 20-25 हजार कमाउन, 30 हजार 50 हजार कमाउन नसक्ने भएरै सस्तो श्रममा विदेशमा जानु परेको छ। त्यसैले तिनलाई अलिकति खेती गर्ने अवसर दियो भने 20-30 हजार 40-50 हजार गाउँमै कमाउने वातावरण बन्छ कि? नेपाली किसानहरूले सबै जग्गा जमिनहरू छोडिरहेछन्, बाँझो छोड्न थालेको छ। अनि यसको खेती गर्ने अलिकति उनीहरूलाई अनुमति दिइयो भने त्यो खेतीसँगै अरू खेतीमा पनि अलिक बुम हुन्छ कि अरू खेतीमा? त्यसैले यसको जम्मा जम्मी के हो भने यो सबै नीति निर्माण तहका मान्य सदस्यज्यूहरू हुनुहुन्छ कि हामीले यसको खेतीको वैधानिकता दिँदाखेरि कुनै एउटा कम्पनी विशेषलाई, कुनै एउटा होइन कसैले लगानी गरेर कसैलाई सिन्डिकेटमा दिने होइन।
अर्थमन्त्रीले, देशको अर्थमन्त्रीले देशको सार्वभौम जनताको प्रतिनिधि संस्था पार्लियामेन्टमा बोकेर जानु पनि मिल्दो रहेछ फेरि।
जानु पनि मिल्यो, प्रस्तुत गर्यो, सबैले एप्रिसिएट गर्यो भन्दा गजबको चाहिँ हाम्रो व्यवस्था रहेछ यो। त्यसपछि अब हामी सबैलाई थाहा छ अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ अब मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलिक धेरै महत्त्व दिइन्छ त्यसलाई। अलिक गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलिक किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अहिले वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेछ, वैधानिक रूपले चलिरहेछ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ साट्नलाई। त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ। एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँठबाट के आउँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा एपिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटी सहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ। फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन हो, यो चिज हो यो। जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा।